Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement UM। साथीहरू, एउटा सरकारी संस्थाले धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ, जसमा हजुरहरूले थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिम समय हेर्नुहोला ताकि सबै कुरो राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्ने एकदमै सजिलो हुनेछ। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै इन्ट्रेस्टेड भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला। साथीहरू, अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ।
साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ जब अपर्च्युनिटी भनेर भनेको छ। अनि यसको फर्स्ट भ्याकेन्सी हेर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ असिस्टेन्ट लोन अफिसर, जसमा नम्बर अफ भ्याकेन्सी एकजना माग गरेको छ। अनि लोकेसनमा भनेको छ सर्भिस सेन्टर अफ लुबु ललितपुर। यसको चाहिँ लुबु ललितपुरको सर्भिस सेन्टरको लागि एकजना माग गरेको छ, जसमा अप्लाई गर्नको लागि क्वालिफिकेसन भनेको bachelor degree or equivalent complete गरेको हुनुपर्छ। म्यानेजमेन्ट लिएर गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। अनि यस्तै अर्को रहेको छ असिस्टेन्ट मार्केट अफिसर। यसको नम्बर अफ भ्याकेन्सी एकजनाको लागि खुलाएको छ। अनि यसको पनि location service centre office Lubu Lalitpur भन्ने छ। अनि यसमा अप्लाई गर्नको लागि ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि छ अर्को loan assistant, number of vacancy दुईजना माग गरेको छ, जसको location head office New Baneshwar, service centre office Kumari Path Lalitpur, बानेश्वरको लागि अनि ललितपुरको लागि पनि माग गरेको छ, जसमा अप्लाई गर्नको लागि हजुर +2 गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ अर्को marketing representative, number of vacancy यसमा 5जना माग गरेको छ। अनि यसको location service centre office Lubu ललितपुरको लागि माग गरेको छ, जसमा हजुर +2 गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ क्यासियर, यसमा एकजना माग गरेको छ, जसको लोकेसन भनेको सर्भिस सेन्टर अफिस लुबु ललितपुर भन्ने छ। अनि क्वालिफिकेसन जस्ट हजुर +2 गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ असिस्टेन्ट फोर डेस्क भनेर भनेछ। अनि यसमा नम्बर अफ भ्याकेन्सी दुईजना माग गरेको छ, जसको लोकेसन भनेको सर्भिस सेन्टर अफिस कुमारीपत्ती ललितपुर भन्ने छ, जसमा अनि हेड अफिसको लागि पनि एकजना माग गरेको छ न्यू बानेश्वरको लागि। अनि यसमा अप्लाई गर्नको लागि हजुर ब्याचलर डिग्री गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ रिक्वायरमेन्ट डकुमेन्ट्समा हेर्न सक्नुहुन्छ, नागरिकता चाहिन्छ, पासपोर्ट साइज फोटोकपी होइन दुईवटा, अनि त्यसपछि एजुकेसनल सर्टिफिकेट्स अनि बायोडाटा हजुरले। अनि डाउनलोड एप्लिकेसन फर्म भनेको यहाँ लिङ्क दिएको छ, यहाँबाट हजुर डाउनलोड गर्न सक्नुहुन्छ। यो लिङ्क डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ। अनि यसको मेन नोटिस भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ। अनि यसको संस्थाको नाम चाहिँ Jyoti Punj saving and credit cooperative limited होइन, ज्योति पुञ्ज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नयाँ बानेश्वर काठमाडौँमा रहेको छ, जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु, साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला। साथीहरू, भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बाई, जय नेपाल, हजुरको दिन शुभ होस्।